मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो।
मेरा राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ।
उहाँको भनाइ सरासर गलत छ।
श्रम संस्कृति पार्टीमा हर्षोल्लास देखिएको छ। 25 वर्षीय उम्मेदवार रुवी कुमारी ठाकुर निर्वाचित हुनुभएको छ।
जेनजीको तपाईँको चाहिँ नि उम्मेदवार के अरे तपाईँको प्रतिनिधित्व चाहिँ उहाँले गर्नुभएको छ कि त्यसले गर्दाखेरि पनि त्यो सेन्टिमेन्टबाट चाहिँ धेरै तपाईँको
निर्वाचित भइसके पश्चात हर्षोल्लास मुद्रामा हामीले देख्छौँ मुस्कान सहित बालेन्द्र शाह बालन यहाँबाट निस्किराख्नु भएको छ। राप्रपाको तर्फबाट सरस्वती लामा उहाँले जम्मा जम्मी 5 मत प्राप्त गर्नुभयो।
स्वाभाविक नै हो नि 5 मत आउनु होइन, रासोपाको समर्थन बिना त हुने सम्भव थिएन।
संसारमै कान्छी उपसभामुख हाम्रो सदनले पाएको छ, आज निर्वाचित हुनुभएको छ। यो ऐतिहासिक रहनेछ, यो ऐतिहासिक हुनेछ।
राप्रपाले घात गर्यो भन्दैछ, किन, के कारण?
उहाँहरूलाई नै सोध्नु।
हामी राप्रपाकी उम्मेदवार सरस्वती लामासँग पनि संवाद गरेका छौँ।
मलाई उम्मेदवारी देऊ भन्नुभयो, मैले उम्मेदवारी दिएँ होइन। लास्ट आवरमा पनि, लास्ट उसमा पनि हामीले दर्खास्त दिनु बेलामा पनि हामीले सोधेको, तर उहाँहरूले दिनुहोस् भनेर भन्नुभयो होइन। दिइसकेपछि फेरि 5 मिनटमा चेन्ज भयो।
5 मिनटको कुरो चेन्ज भयो।
उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो।
रुबीजीको चाहिँ ब्याकग्राउन्ड अझै राम्रो भयो, बलियो भयो, जेनजीको स्पिड पनि मिट हुने भयो।
देशमा युवाको लागि राजनीतिको ढोका खुला भएको छ। खालि बुढापाकाको लागि मात्र राजनीति कब्जा गरेर बस्ने त्यो परम्पराको अन्त गर्नको लागि पनि हामी युवालाई राजनीतिमा उचित स्थान सम्मान दुईटै हामी प्रदान गरेका छौँ।
हामीले संसदीय दलका नेता एमालेको तर्फबाट बादलसँग संवाद गरेका छौँ।
हामीले एक्लै भएनौँ, हामीले त भोट त हाल्यौँ त, नो भोटमा।
विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ, त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ।
विदेशी कित्ता स्वदेशी कित्ता भन्ने कुराहरू होइन, त्यसो हुँदाखेरि
एक कित्तामा भएर बाँकी विदेशी
त्यो उहाँको भनाइ सरासर गलत छ। मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो।
उपसभामुखको भूमिका खास गरेर संवैधानिक परिषदहरूमा रहने गर्छ, त्यसर्थमा चाहिँ नि उहाँको भूमिका कस्तो रहन्छ, उहाँको त्यो उमेरले गर्दाखेरि त्यो पोर्टफोलियोलाई कतिको उहाँले ब्यालेन्स गरेर अगाडि बढ्नुहुनेछ, त्यो त विषय हामीले हिजै केलाइसकेका छौँ, सोधपुछ गरिसकेका छौँ। अनि त्यो गरिमालाई कसरी मेन्टेन गर्नुहुन्छ? उपसभामुख त निकै हाई पोर्टफोलियो हो नि होइन, कसरी चाहिँ त्यसलाई मेन्टेन गर्नुहुन्छ जस्तो लाग्छ?
राम्रोसँग गर्छु सर।
सिक्नुहुन्छ?
हजुर सर, तपाईँहरू साथमा छौँ न।
हामी त साथमा छँदैछौँ।
अनि सबैजना साथमा छ, म सिक्छु। मलाई त्यो अचानक आएपछि मलाई धेरै मनपर्छ।
जस्तै त्यहाँ त बोल्दाखेरि निकै संयमित भएर बोल्नुपर्छ, एकदमै मिलाएर बोल्नुपर्छ, थाहा छ नि?
हजुर सर, थाहा छ।
त्यो कुराहरू सिक्ने?
हजुर सर, सिक्ने नि। म रियल लाइफमा पनि विद्यार्थी हो, यो पनि विद्यार्थी जस्तो छ, विद्यार्थी हो म।
आम मतदाताले हालेको मत कुन चाहिँ विदेशी ल्याएर समातेर ढ्याप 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 घन्टीमा छाप लगाइदियो, त्यो प्रमाणित गरिदिनु।
कहाँ भन्यो?
भन्नु भएन?
त्यो भने त मैले के भने यो जुन अहिले।
दर्शकवृन्द नमस्कार। यति बेला उपसभामुखको निर्वाचन सम्पन्न भइसकेको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु, श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार रहनुभएकी पात्र 25 वर्षीय उम्मेदवार रुवी कुमारी ठाकुर निर्वाचित हुनुभएको छ। यति बेला श्रम संस्कृति पार्टीमा हर्षोल्लास देखिएको छ। खास गरेर रासोपाको समर्थन, कङ्ग्रेसको समर्थन र नेकपाको समर्थनबाट श्रम संस्कृतिकी उम्मेदवार रुवी कुमारी ठाकुरले 215 मत प्राप्त गर्नुभएको छ र 215 मत प्राप्त गर्दै जित हासिल पार्नुभयो।
धन्यवाद भन्न चाहन्छु।
यो ऐतिहासिक क्षण छ होइन?
हजुर।
देशले पहिलो पटक उपसभामुख कान्छी पाएको छ, के भन्नुहुन्छ?
त्यो सबैको लागि राम्रो छ होइन। The youngest तपाईँको चाहिँ के अरे उपसभामुख होइन हामीले पाएका छौँ, त्यसमा हामी सबैजना खुसी छौँ, खुसी हुनुपर्छ।
दार्चुलाको यात्रा कस्तो रह्यो तपाईँको?
एडभेन्चरस, जोखिमपूर्ण, रमाइलो पनि हो।
जस्तो कि यो एकदमै निर्णायक पनि रह्यो, ट्विस्ट पनि भयो। राप्रपाको तर्फबाट चाहिँ उहाँको दाबी, रविजीले उहाँहरूलाई विश्वस्त गराउनु भएको थियो, तर एकाएक तपाईँहरूको पोल्टामा आयो, कसरी?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। जे होस् हामीले हाम्रो छैन माननीय रुवी कुमारीज्यूलाई उठाएको थियौँ, उहाँहरूले हामीलाई समर्थन गर्नु।
अध्यक्षज्यू, जस्तो आज
कोसँग कसले के भनेको थियो भन्ने बारेमा
जस्तो अध्यक्षज्यू, तपाईँको आज बिहानको स्टाटसले एउटा के सङ्केत दिन्छ भने तपाईँहरूको मिलन जस्तो कार्यगत एकता हुन लागेको हो भन्ने एउटा मेसेज दियो नि।
यस्तो छ, हामी we are parts of the same system होइन, हामी विभिन्न कम्पोनेन्ट हो तर सिस्टम एउटै हो। त्यसले गर्दाखेरि सहकार्य नहुने भन्ने कुरै हुँदैन र एउटा पार्लियामेन्टको मेम्बर भएको नाताले सरकारसँग त्यो हिसाबबाट चाहिँ एउटा लिगल रिलेसन छ।
हाम्रो हुन्छ र त्यसले गर्दा सहकार्य हुने सम्भावना छ।
हजुर।
त्यही हो।
जस्तो मान्यज्यू तपाईँले लाउँदै गरेको आरोप चाहिँ आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै तपाईँहरूलाई लगाउनु भयो।
कस्तो
यो किता त
जस्तो
भन्नाले होइन, यस्तो छ, अब त्यो विदेशी किता स्वदेशी किता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन।
विदेशी किता रे,
अब हामी एउटा प्रतिपक्ष दल हो कि होइन भन्ने कुरा हो। अनि अब सत्ता पक्षबाट चाहिँ नि सभामुख आइसकेपछि उहाँहरूकै दलबाट उपसभामुख आउने कुरो भएन। त्यसो भएको कारणले गर्दाखेरि एउटा तपाईँको चाहिँ नि प्रतिपक्ष दल हामी पनि छौँ है भनेर हामीले हाम्रो तपाईँको उपस्थिति, हाम्रो अस्तित्व त्यहाँ देखाएको, दर्शाएको।
त देशप्रेमी एक कितामा भएर बाँकी विदेशीहरू एक ठाउँमा आयो भनेर उहाँहरूले भन्नुहुँदैछ।
त्यसो हुँदाखेरि त्यो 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 उहाँको भनाइ सरासर गलत छ होइन। तपाईँको मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो, त्यो चिज हो।
भनेको उहाँहरूले पनि तपाईँ रुबीलाई सपोर्ट गर्नु पर्थ्यो भन्ने हो मान्यज्यू हजुरको भनाइ?
अब एउटा क्यान्डिडेटलाई अगाडि सारेको पार्टी भएको नाताले त सबैले समर्थन गरिदिए हुन्थ्यो भन्ने चाहना त त्यो अटोमेटिक आइहाल्छ।
जस्तो एमाले खेलेको भूमिका चाहिँ कस्तो लाग्यो? अब यो त तपाईँलाई यो चाहिँ
उहाँहरू तटस्थ रहनुभयो, उहाँहरू तटस्थ रहनुभयो। अब त्यो पनि फेरि उहाँहरूको सभरेनिटीका त्यो के अरे आफ्नो नैसर्गिक अधिकार भन्छ नि, त्यो हो।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान् त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो। मैले जे होस् समानुपातिकबाट उहाँलाई जनकपुरबाट देखेको थिएन, बोलेको थिएन होइन। कल गरेर फर्स्ट टाइम बोल्दाखेरि नै उहाँलाई मैले भनौँ न समानुपातिक सांसदको रूपमा चाहिँ चयन गरेको थिएँ।
रासोपाले चाहिँ समर्थन गर्छ भन्ने चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो देख्दाखेरि हजुर
रासोपाले समर्थन गर्ने भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो चाहिँ मैले के अरे उता फेरि फोन लाग्दैन रहेछ। मैले सञ्चार मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, त्यो ठाउँमा तपाईँ पनि जानुपर्छ। एक दिनभरि लाग्छ हिँड्दै जाने, फोन लाग्दै लाग्दैन।
तपाईँको
अनि उताबाट होइन सिडिओ साहबलाई फोन गरेर त्यहाँबाट चाहिँ नि त्यसरी लिङ्क भएर आएको थियो कि एउटा फोन आएको छ यस्तो भन्ने। त्यसपछि हामी बोलाएको थियौँ।
अध्यक्षज्यू, एउटा महत्त्वपूर्ण कुरा बताइदिनुहोस् न।
बधाई चाहिँ दिनुभयो कि नै मान्यज्यू?
ल अब हामी बधाई मैले दिएको छैन, शुभकामना मात्रै हो।
बधाई दिनुभयो कि नै? बधाई चाहिँ
जस्तो मान्यज्यू एउटा प्रश्न हजुरलाई
राम्रो काम गरिसकेपछि मात्रै म चाहिँ बधाई दिन्छु। मलाई पनि कसैले बधाई दिएको छैन, नदिनु भन्छु।
होइन मान्यज्यू, तपाईँको कुटनीति र रणनीति चाहिँ के रहेछ? अब त हर्कबादको त कुटनीति रणनीतिको चर्चा हुन्छ नेपालको राजनीतिमा। कसरी चाहिँ उपसभामुख हत्याउनु भयो?
यस्तो छ के अरे यस्तो छ होइन हो, फेरि हत्याउनु कस्तो खालको शब्द प्रयोग गर्नुभएको यहाँहरूले, यस्तो नभन्नु न। उम्मेदवारी दियो, उम्मेदवारी दिइसकेपछि अब जस्तै उम्मेदवार राम्रो उम्मेदवारलाई होइन धेरै एङ्गलबाट उहाँहरूले हेर्नुभयो। एउटा त जेनजीको आन्दोलन पछाडिको युटर्न हो यो
अध्यक्षजी,
समर्थन जुटाउनु भयो नि त सबैको, कसरी त्यो कुटनीति रणनीति के हो?
होइन। एउटा जेनजी, एउटा सुन्नु न, जेनजीको आन्दोलन अब एकजनाले बोले पो न त गएँ म, खै छोड्नु है।
बोल्नु
यस्तो छ कि जेनजीको तपाईँको चाहिँ नि उम्मेदवार के अरे तपाईँको प्रतिनिधित्व चाहिँ उहाँले गर्नु भएको छ कि त्यसले गर्दाखेरि पनि त्यो सेन्टिमेन्टबाट चाहिँ धेरै तपाईँको चाहिँ उहाँहरू जाने भयो।
अब अध्यक्षज्यू, तपाईँले विगतमा रवि लामिछानेलाई राष्ट्रपति सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो।
अब त्यो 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 यस्तो छ, त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा हुन्छ।
अब यो आरोप खारेज भयो कि यो आरोप यथावत छ?
अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन होइन। त्यो तपाईँको चाहिँ नि अनुसन्धान छैन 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 होइन।
अब तपाईँको फेसबुकमा त्यो पोस्ट आउँदैन। अब त्यसरी आलोचना हुँदैन मान्यज्यू।
एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ।
प्रतिद्वन्द्वी रहनुभएकी या प्रतिस्पर्धामा रहनुभएकी अर्की उम्मेदवार हुनुहुन्थ्यो राप्रपाको तर्फबाट सरस्वती लामा। उहाँले जम्मा जम्मी 5 मत प्राप्त गर्नुभयो र उहाँ यो परिवेशमा हेर्दै गर्दा पराजित हुनुभयो। तर कसले जित्यो कसले हार्यो भन्ने कुरा मात्र होइन, प्रसङ्ग हो निकै ट्विस्ट देखियो। हिजोबाटै जुन किसिमका प्रसङ्गहरू हामीले देख्दै आयौँ, साँच्चै नै यो निर्वाचन अलिक फरक देखियो। फरक मात्र देखिएन, निकै रोचक देखियो। एकपछि अर्को ट्विस्ट उपर ट्विस्ट देखिए। हामी राप्रपाकी उम्मेदवार सरस्वती लामासँग पनि संवाद गरेका छौँ। अबको क्रममा यो विशेष संवाद पनि तपाईँलाई देखाउन चाहन्छौँ। हजुरको उम्मेदवारी रहेको थियो उपसभामुखको लागि, कहाँ
उपसभामुख उम्मेदवारी रहेको थियो। मेरो पार्टी र मेरो संसदीय दलको नेताको निर्णयले गरेर होइन, मलाई उम्मेदवारी देऊ भन्नुभयो, मैले उम्मेदवारी दिएँ होइन। अब अहिले उहाँले जित्नुभयो, ठिकै छ, केही छैन।
हामीले सुनेको जस्तो तपाईँको कुरा जसरी आइरहेका छन् बाहिर तपाईँको पार्टीको तर्फबाट, रासोपाले घात गर्यो या फेरि रविजीले फोन संवादमा एक थोक भन्नुभयो, बाहिर अर्को थोक गर्नुभयो भन्ने तपाईँको तर्क छ।
हजुर हजुर हजुर।
यो कतिको न्यायसम्मत छ, कतिको सत्य हो?
यस्तो हो, हाम्रो सङ्ख्या कति छ भनेर हामीलाई त थाहा छ नि त, हामीलाई थाहा नभएको होइन, हामी 5 जना छौँ भनेर हामीलाई थाहा छ। केही त भयो होला नि हामीले उम्मेदवारी दिनको लागि। उहाँहरूको आश्वासन नपाएको भए हामीले सायद दिँदैन थियौँ होला होइन, दिँदैन थियौँ होइन, होला होइन कि दिँदैन नै थियौँ कि होइन।
अब उहाँहरूले नै उहाँहरूसँगै उ गरेर सल्लाह गरेर दिया हो, उहाँहरूले नै दिन जानु भनेर दिएको हो। हामीले लास्ट आवरमा पनि, लास्ट उसमा पनि हामीले दरखास्त दिनु बेलामा पनि हामीले सोधेको, तर उहाँहरूले दिनुहोस् भनेर भन्नुभयो होइन। दिइसकेपछि फेरि 5 मिनटमा चेन्ज भयो।
5 मिनट कुराकानी चेन्ज भयो। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राप्रपाकै तर्फबाट उम्मेदवार रहनुभएकी सरस्वती लामा। उहाँले राप्रपाको तर्फबाट चाहिँ उम्मेदवारी दिनुभएको थियो र दुईवटा उम्मेदवारहरू हामीले देखेका थियौँ, श्रम संस्कृतिको तर्फबाट र अर्को राप्रपाको तर्फबाट। तर राप्रपाकी उम्मेदवार सरस्वती लामाले जम्मा 5 मत प्राप्त गर्नुभएको छ राप्रपाको मात्रै। बाँकी मतहरू भने यता रुबी ठाकुरको हकमा खसेको छ। 25 वर्षीय उपसभामुखबारे के भन्नुहुन्छ?
जेनजी आन्दोलनको मर्म भावना अनुसार सम्भवतः संसारमै कान्छी उपसभामुख हाम्रो सदनले पाएको छ, आज निर्वाचित हुनुभएको छ। यो ऐतिहासिक रहनेछ, यो ऐतिहासिक हुनेछ।
राप्रपाले घात गर्यो भन्दैछ, किन, के कारण?
उहाँहरूलाई नै सोध्नु।
रविजीले तपाईँहरूलाई विश्वस्त गराउनु भएको भन्ने जानकारी हामीलाई दिनुभएको थियो, तपाईँहरूले किन चाहिँ कुरो मिलेन भन्नुभयो?
स्वाभाविक थिएन र स्वाभाविक नै हो नि 5 मत आउनु होइन। रासोपाको समर्थन बिना त हुने सम्भव थिएन र समर्थनमै हामी अगाडि बढेका थियौँ, भएन पछि यस्तै ठिकै।
तपाईँहरूले भनेको भाषामा रविजीले घात गर्नुभयो या रासोपाले घात गरेको हो?
अब मैले सदनमै भनिसकेँ।
रोचक त तब भन्यो जब राप्रपाका सांसदहरू बाहिर निस्किए। निर्वाचन सकिसके पश्चात राप्रपाका सांसदहरू बाहिर निस्किँदै गर्दा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले यो कित्तालाई अर्थात् जसले रुबी कुमारी ठाकुरलाई जिताए तिनलाई विदेशी भनेका छन्। विदेशी शक्तिहरू एक ठाउँमा आए र जो राष्ट्रप्रेमी शक्ति छन् ऊ एउटा कित्तामा विभाजित भयो भनेर उहाँले आरोप लगाउनु भएको छ।
बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश मानेर राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ।
ए के गरे
त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ। यो प्रजातन्त्र हो, प्रजातन्त्रमा हारजित हुन्छ र यसलाई हामीले सामान्य रूपमा लगेका छौँ र उपसभामुख हुनुभएको रुबी कुमारी ठाकुर आदरणीय मान्यज्यूलाई हामीले शुभकामना व्यक्त गरिसकेका छौँ र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
विदेशी कित्ता चाहिँ रहेछन् उनीहरू।
को को रहेछन् विदेशी किता मान्यज्यू? यो पनि छुट्याइदिनु न।
होइन, स्पष्ट धर्मनिरपेक्षता मान्ने, सङ्घीयता, देशलाई टुक्र्याएर प्रदेश बनाउने र यो देशमा जसले यो देश बनायो, जुन संस्थाले र जनता र राज संस्था मिलेर देश बनाएको त्यो संस्थामाथि अपमान गर्नेहरू।
यो प्रश्न हामीले स्वयं श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहनुभएका पात्र हर्क साम्पाङले सोधेका छौँ र उहाँले सिधा सिधा यसको विरोध गर्नुभएको छ।
त्यसो हुँदाखेरि
देशप्रेमी एक किताबमा भएर बाँकी विदेशीहरू एक ठाउँमा आयो भनेर भन्नु उहाँको।
त्यो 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 उहाँको भनाइ सरासर गलत छ। मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो।
तपाईँलाई जानकारी गराउन चाहन्छौँ, आज संसदमा 257 जना निर्वाचनको प्रक्रिया हुँदाखेरि मतदाताको रूपमा उपस्थित थिए र त्यसमध्ये श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर जो उम्मेदवार रहनुभएको थियो उहाँले 215 मत प्राप्त गर्नुभयो। त्यसै गरी राप्रपाको तर्फबाट उम्मेदवार रहनुभएकी सरस्वती लामाले जम्मा जम्मी 5 मत प्राप्त गर्नुभएको थियो, जो मत स्वयं राप्रपाको मत हो। रुबी कुमारी ठाकुरलाई सत्तारूढ दल रासोपा स्वयं 181 सिट लिएर, त्यसै गरी कङ्ग्रेसका केही सांसद छोडेर र नेकपाका समर्थकहरूले मतदाताहरूले समर्थन जनाएका थिए। निर्वाचन प्रक्रियामा अर्को अर्को ट्विस्ट के देखियो भने नेकपा एमाले कतै पनि मत हालेन, तटस्थ भयो र एमाले मतदानै गरेन, नो भोट भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। हामीले संसदीय दलका नेता एमालेको तर्फबाट बादलसँग संवाद गरेका छौँ।
पक्षमा तपाईँहरू एक्लै हुनुभयो, तपाईँहरू चाहिँ एक्लै हुनुभयो।
अब युवालाई अगाडि बढाएको छ होइन यहाँको भन्दै,
हामीले एक्लै भएनौँ, हामीले त भोट त हाल्यौँ नि त, नो भोटमा।
जस्तै श्रम संस्कृति पार्टीले युवालाई अगाडि बढायो, जेनजीलाई अगाडि बढायो उपसभामुखमा, यहाँले चाहिँ कसरी हेर्नुभयो, के भन्नुहुन्छ?
होइन, यो उम्मेदवार उठाउने जेनजी अथवा होइन, त्यो जो उम्मेदवार उठायो श्रम शक्तिले, त्यो जेनजी मात्र नभएर फेरि पिछडिएको समुदाय मधेसबाट पनि फेरि महिला पनि उठाएको हुनाले चाहिँ हाम्रो फेरि चाहिँ नैतिक रूपमा फेरि उहाँहरूलाई समर्थन छ।
जस्तो कि नेताजी, यो विषय चाहिँ बडो चर्चामा पनि छ। तपाईँले भन्नुभयो विदेशीले बनाएको सरकार, बारबराले बनाएको सरकार, एआईले बनाइदिएको सरकार, तपाईँले प्रमाणित गरिदिनु पर्यो आम मतदाताले हालेको मत कुन चाहिँ विदेशीले आएर समातेर ढ्याप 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 घन्टीमा छाप लगाइदियो, त्यो प्रमाणित गरिदिनुहोस् न।
होइन, कहाँ भनियो त्यो भने त मैले के भने यो जुन अहिले रासपाले जो बहुमत ल्याएर उनीहरू विजयी भए चाहिँ त्यसमा चाहिँ ती सबैको चाहिँ भूमिका छ।
भन्नु भएन?
र त्यो कारणले गर्दा उनीहरूलाई बधाई पनि दिएको हो नि। त्यसमा त्यो सबैको भूमिका छ। त्यो बारबार
तपाईँले चाहिँ एल्गोरिदमलाई बधाई दिनुभयो क्या?
अल्गोरिदमलाई दिनुभयो, विदेशीलाई दिनुभयो।
एल्गोरिदम भनेको त्यो सञ्चार जगतलाई भनिएको छ। त्यस कारण सञ्चार जगतले पनि यो चुनावलाई चाहिँ सफल पार्नमा चाहिँ एउटा निर्णायक भूमिका खेल्यो, सहयोगी
भनेको सञ्चार
चुनाव सफल
भूमिका
माध्यम एमालेलाई हरायो भन्ने कुरा हो
पार्न सहयोग गरे, तर रासोपालाई जिताउनलाई चाहिँ होइन होला नि त।
होइन, चुनावलाई सफल पार्नलाई चाहिँ रासपा चाहिँ सफल भयो, रासपालाई पनि बधाई दियो नि त, बालेन्द्र शाहलाई पनि बधाई दियो।
भनेको। जस्तो मान्यज्यू तपाईँले यो भन्नुभयो, जस्तो एमालेलाई असफल बनाउन चाहिँ मिडियाले भूमिका खेल्यो भन्ने पनि हो यो सन्देश।
त्यस्तो भनिएको छैन, किन एमाले त असफल भयो नि त। एमाले पनि मात्रै नभएर चाहिँ पुराना अथवा स्थापित राजनीतिक दलहरू त सबै पराजित भयो नि त, उनीहरूले चाहिँ अपेक्षित मत ल्याउन त सकेनन्। त्यस कारण त्यहाँ भनी अस्ति मैले सम्बोधन गर्दाखेरि चाहिँ फेरि यो पराजयबाट पनि चाहिँ पराजित पक्षहरूले पनि धेरै सिकेका छन् भन्ने कुरा भनियो।
अब शीर्ष नेताहरूको सम्पत्ति शुद्धिकरण हुँदैछ भनिन्छ, त्यो तयारी हुँदैछ भनिएको छ। तपाईँ तयार हुनुहुन्छ सम्पत्ति शुद्धिकरणको लागि?
तयार छौँ।
तपाईँ प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा तयार हुनुहुन्छ?
शीर्ष नेताको मात्रै होइन चाहिँ सबैको चाहिँ गर्ने भन्ने छ होइन, त्यस कारण त्यो सबै तयार छन् र तयार हुनुपर्छ।
एमाले अध्यक्ष केपी ओलीलाई पक्राउ गर्नु प्रतिशोधको रूपमा लिएको छ कि राजनीतिक जुन जेनजी आन्दोलनको नर्मल रूपमा लिएको छ एमाले?
त्यो त हामीले भनेका छौँ त, यो गैर कानुनी भयो भनेर त हामीले भनेका छौँ। हाम्रो पार्टीको नीति एमालेको चाहिँ अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ गैर कानुनी ढङ्गले चाहिँ त्यहाँ गिरफ्तार गरिएको हो र यो प्रतिशोधपूर्ण पनि हो भन्ने चाहिँ।
एमालेका 25 सांसद र अन्य गरेर चाहिँ तटस्थमा 37 मत खसेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह बालेन भर्खरै मात्र मतदान सम्पन्न गरेर आउनुभएको छ। उपसभामुखको हकमा आज मतदान रहेको थियो, निर्वाचन रहेको थियो र सांसदहरूले मतदान गरे। स्वयं प्रधानमन्त्री बालेन्द्र शाह बालेन उपस्थित हुनुहुन्थ्यो र सुरुवातबाट अन्तिमसम्म उहाँको उपस्थिति रह्यो। उहाँले पनि मतदान गरेर आइसक्नु भएको छ। यो महत्त्वपूर्ण तपाईँलाई देखाउन चाहन्छौँ। उहाँको यति बेला यहाँबाट प्रस्थान गरिराख्नु भएको छ। मतदान प्रक्रिया सम्पन्न गरिसके पश्चात श्रम संस्कृति पार्टीकी तर्फबाट उम्मेदवार रहनुभएकी रुबी कुमारी ठाकुर निर्वाचित भइसके पश्चात हर्षोल्लास मुद्रामा हामीले देख्छौँ मुस्कानसहित बालेन्द्र शाह बालेन यहाँबाट निस्किराख्नु भएको छ।
ढोका होइन, समग्रमा सबैले सोच्नु पऱ्यो नि त, कुन प्रस्ताव आउँछ के आउँछ सबै हेर्नु पऱ्यो। अब हेर्दै गर्दाखेरि उहाँको प्रस्ताव चाहिँ राम्रो भयो होइन, हामीले त प्रस्ताव हेर्नु पऱ्यो नि त। त्यो हिसाबले गर्दाखेरि रुबीजीको चाहिँ ब्याकग्राउन्ड अझै राम्रो भयो, बलियो भयो, जेनजीको स्पिरिट पनि मिट हुने भयो होइन। एक हिसाबले विश्वमा पनि एउटा इतिहासै भयो नि त होइन।
हो। अहिले त कान्छो प्रधानमन्त्री, कान्छो उपसभामुख होइन त?
भर्खरको सबै उपसभामुख, यो त नेपालको मात्रै होइन कि यो विश्व समुदायलाई धेरै राम्रो मेसेज गयो नि त्यसले।
प्रगतिशील र समय सुहाउँदो सभामुखको निर्वाचन, उपसभामुखको निर्वाचन भएको छ। किनकि उहाँ जेनजीलाई पनि प्रतिनिधित्व, उहाँको उमेर जम्मा 25 वर्ष, उहाँको उमेर पनि जम्मा 25 वर्ष छ र उहाँले महिलालाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, आधा कास्टलाई, दोस्रो मधेसलाई प्रतिनिधित्व र उपेक्षित समुदाय जुन कपाल काट्ने समुदाय छ हाम्रो मधेसमा, त्यसलाई नाई समुदाय उहाँलाई प्रतिनिधित्व गर्छ र एकदम साधारण घरबाट छ।
नाई समुदाय।
दोस्रो कुरा, यसले एउटा मेसेज हामी दिन खोजेको छु कि देशमा युवाको लागि राजनीतिको ढोका खुला भएछ। खालि बुढापाकाको लागि मात्र राजनीति कब्जा गरेर बस्ने त्यो परम्पराको अन्त गर्नको लागि पनि हामी युवालाई राजनीतिमा उचित स्थान, सम्मान दुइटै हामी प्रदान गरेका छौँ।
समग्रमा आजको यो निर्वाचन प्रक्रिया निकै रोचक रह्यो। हिजोबाटै आजसम्मको सिनारियोलाई हामीले केलाउने हो भने एकपछि अर्को ट्विस्टहरू देखिए, प्रतिपक्ष सत्तापक्ष एकमुष्ट भएको देखियो कतिपय ठाउँमा, जहाँबाट रासोपा, कङ्ग्रेस र नेकपा मिलेर मतदान प्रक्रियालाई सघाएको देखिन्छ। नेकपा एमाले मतदान प्रक्रियामा गएन, केही सांसदहरू तटस्थ रहनुभयो र अन्ततोगत श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार रहनुभएकी रुबी कुमारी ठाकुरले यो निर्वाचन जित्नुभएको छ, मत 215 प्राप्त गर्नुभएको छ। यसले हर्क साम्पाङले भने निकै हर्षित तुल्याएको छ। हामी उहाँसँग पनि विशेष संवाद गऱ्यौँ, उहाँको प्रतिक्रिया पनि लियौँ। तपाईँलाई के लागेको छ, अबको सदन कस्तो होला? उपसभामुखको भूमिका खास गरेर परिषदहरूमा, खास गरेर संवैधानिक परिषदहरूमा रहने गर्छ। त्यसर्थमा चाहिँ नि उहाँको भूमिका कस्तो रहन्छ, उहाँको त्यो उमेरले गर्दाखेरि त्यो पोर्टफोलियोलाई कतिको उहाँले ब्यालेन्स गरेर अगाडि बढ्नुहुनेछ, त्यो त विषय हामीले हिजै केलाइसकेका छौँ, सोधपुछ गरिसकेका छौँ। जस्तै कि अब तपाईँ यतिको कमको उम्मेदवार हुनुहुन्छ होइन, यतिको कम उमेरको हुनुहुन्छ, त्यसर्थमा चाहिँ नि अब यो रेस्पोन्सिबिलिटी, यो जिम्मेवारीलाई चाहिँ कसरी निर्वाह गर्नुहुन्छ?
राम्रोसँग गर्छु सर। अहिलेसम्म म देश, पुरै देशै भोगिरहेछ, यस्तो अवस्था छ म नेपालको, अब नभोगोस् त्यस्तो बनाउँछु अब।
अनि त्यो गरिमालाई कसरी मेन्टेन गर्नुहुन्छ? उपसभामुख त निकै हाई पोर्टफोलियो हो नि होइन, कसरी चाहिँ त्यसलाई मेन्टेन गर्नुहुन्छ जस्तो लाग्छ?
राम्रोसँग गर्छु सर।
सिक्नुहुन्छ?
हजुर सर, तपाईँहरू साथमा छौँ न।
हामी त साथमा छँदैछौँ।
अनि सबैजना साथमा छ, म सिक्छु। मलाई त्यो अचानक आएपछि मलाई धेरै मनपर्छ।
जस्तो कि त्यहाँ त बोल्दाखेरि निकै संयमित भएर बोल्नुपर्छ, एकदमै मिलाएर बोल्नुपर्छ, थाहा छ नि?
हजुर सर, थाहा छ।
त्यो कुराहरू सिक्ने?
हजुर सर, सिक्ने नि। म रियल लाइफमा पनि विद्यार्थी हो, यो पनि विद्यार्थी जस्तो छ, विद्यार्थी हो म।
तपाईँको प्रतिस्पर्धी त राप्रपाकी सरस्वती लामा नै हुनुहुन्थ्यो या हुनुहुन्छ अहिलेसम्म पनि, अब टुङ्गो लागिसकेको छैन। उहाँहरूको त दाबी के थियो भने हाम्रो पार्टीले पाउँदैछ उपसभामुख भन्ने थियो।
मलाई थाहा छैन सर।
त्यो थाहा छैन। हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले सबैलाई धन्यवाद भनिरहेको छु। पुरै मधेसके जनतालाई सबके हम गोर पकड़के धन्यवाद कहै छी। यहाँ श्रम संस्कृति पार्टी एते ऊपरी हमरा पठैलके ओहिके लागि रासोपाके धन्यवाद कहै छी। पुरै रासोपाके मान्यज्यूलाई म धन्यवाद कहै छी। अनि पुरै मधेसकेलाई धन्यवाद कहै छी।
हुटहुटी छ उपसभामुख रुबी ठाकुरमा कि म देशको लागि केही गर्छु, राम्रो गर्छु, सिक्ने हुटहुटी उहाँमा देखिएको छ। हस् त, तपाईँलाई कस्तो लागेको आजको यो निर्वाचन प्रक्रिया? आफ्नो मत भने हाम्रो कमेन्ट बक्स मार्फत राख्नुहोला र लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।